डेफिनेटली।
एकदम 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 दाजु, हुन्छ हस् ल।
फेरि मैले भने 3वटा गोल्डन रुल दिएको छु, यदि कसैलाई याद छैन भने याद गर्नु होला। पहिलो कुशल खेलाडी, दोस्रो तपाईँको लो क्याप, तेस्रो प्रमोटर सेयर अनलक नभएको। सो यो तीनवटा कन्डिसनलाई जुन जुन पनि स्क्रिप्टले फुलफिल गर्छ त्यसलाई ठोक्ने, त्यसमा पैसा बनाउने होइन। सो यसरी बुझ्ने हो है। सही कुरा हो सर।
सर नमस्कार।
नमस्कार हजुर।
सर, यो जसीको बारेमा केही भनिदिनुहोस् न।
राम्रो भइरहेछ त, राम्रो हुन्छ है मलाई लाग्छ होइन। भोलिदेखि एउटा राम्रो चाम आउनु पर्ने है। अरू साथीहरू छिटो बोल्दै जानुहोस् नत्र चेन्ज गर्दै जानुहोस् साथीहरू। अल्ट्रा लो क्याप जुन क्वेसन गर्दै हुनुहुन्छ भनेको जुन डेभलपमेन्ट ब्याङ्कको पेड अप क्यापिटल होइन, फाइनेन्सको पेड अप क्यापिटल भन्दा पनि 30 करोड 40 करोड तल छ, त्यसलाई अल्ट्रा लो क्याप भने मैले, बुझ्नुभयो? डेभलपमेन्ट ब्याङ्क भन्नको लागि छ, तर पेड अप क्यापिटल 50 करोड 55 करोड मात्र छ भने त्यो अल्ट्रा लो क्याप
लागि छ, तर पेड अप क्यापिटल 50 करोड 55 करोड मात्र छ।
माथि आएपछि माइक अफ गर्नुहोस्। त्यस्तो मान्छेहरू जसले माइक अफ गर्न बिर्सिनुहुन्छ तिनीहरूलाई तपाईँहरूले फेरि माथि नतान्नुहोस्, फेरि उठाउँदा पनि है। सो अतर सो सोने जाओ, मम्मी अपने आ जाएगी, तुम सोने जाओ, बत्ती चेन्ज कर दो ना प्लिज, जाओ। हाइड्रोमा लक नखुलेको हो, गो एन्ड स्लिप। साथीहरू अब यही 1000जना छौँ हामीहरू, एकचोटि लाइभलाई सेयर गरिदिनुहोस्, फलो नगरेका साथीहरूले फलो गरिदिउँ। अनि यो हेर्नुहोस्, यो तपाईँको स्मार्ट दाईमा 99 रुपिजमा तपाईँको मोबाइलहरू रिपेयर गरिदिन्छ, अब ल्यापटप रिपेयर गरिदिन्छ, स्क्रिन गार्डहरू लगाइदिन्छ 99मा मात्र। सो यसलाई फलो गरिहाल्नुहोस्, फलो गरेकोलाई मात्र यो सुविधा छ है, फलो नगरेकालाई छैन। सो फलो तुरन्तै गर्नुहोस् है स्मार्ट दाईलाई। र 50% भोटेकोशी जानेलाई अफ छ यदि तपाईँले भोटेकोशीलाई फलो गर्नुभएको छ। फलो गर्नुभएको छैन भने मैले जति सिफारिस गरे पनि तपाईँहरूले कुनै डिस्काउन्ट पाउनुहुन्न है। 99 रुपिसमा दुनियाँभरिमा कहीँ पनि तपाईँले मोबाइल रिपेयर वा ल्यापटप रिपेयर गराउन सक्नुहुन्छ हुन्न। सो फलो चाहिँ तुरन्तै गरिहाल्नुहोस् है साथीहरू, काम लाग्न सक्छ, कहिले पनि लाग्न सक्छ। त्यो काम लागेको बेला पाउँदैन, नपाएको बेला गाह्रो हुन्छ है। ल अरू साथीहरू बोल्नुहोस् अब।
दाइ नमस्ते।
दाजु नमस्कार।
नमस्कार, एक एकजना बोल्नुहोस्, केही छैन।
दाइ यो खाने खोलाको के हुन्छ होला?
मेरो दाजुलाई एउटा
पहिला सुधीरजी पहिला हुनुहुन्छ, ल बोल्नुहोस्।
हजुर दाइ। दाइ नमस्ते दाइ।
नमस्कार हजुर।
दाइ यो खाने खोलाको के हुन्छ होला है?
खाने खोला ठिकै छ, अब फेरि मैले भने ठिकै छ होइन, त्यस्तो केही टार्गेटहरूमा हामीले लिएका छैनौँ, हामीहरू त्यसमा खेल्या पनि थियौँ बिचमा होइन, तर हाम्रो फेभरेट चाहिँ खाने खोला भन्दा पनि जोशी छ, त सबैलाई थाहा छ त्यो कुरा।
हो यो त हाइड्रोमा यो पनि परिरहेछ दाइ। अनि हाइड्रोकोले त माथि माथि पनि गइसकेछ अब, त्यही भएर अब खाने खोला हो कि जोशी हो भनेर कन्फ्युज हो।
हजुर होइन, हाम्रो त अल टाइम फेभरेट जोशी नै हो। अरू साथी?
ए हुन्छ दाइ, हुन्छ, thank you.
जय श्रीराम दाइ।
जय सियाराम हजुर।
दाइ अब यो ओभरअल मार्केटको कुरा गर्दा अब यो खास चाहिँ के भने अब सरकार ढल्ने भन्ने कुरा हल्ला पनि अब अफवाह नै भइहाल्यो। अब मलाई लाग्छ हामीलाई जे होस् अलिकति बुझ्दाखेरि अब केही केही महिना चाहिँ यो कुरै हुँदैन होला होइन। अब अपरेटरहरू पर्ने हो, महिना चाहिँ कुरै हुँदैन।
तल झारिदिनुहोस् श्यामजीलाई, उहाँले माइक अफ गर्नुहुन्न, झारिहाल्नुहोस्, माइक अफ गर्नु नभन्नुहोस्, उनीहरूलाई झारिदिनुहोस् है।
अनि त्यही त, अनि अपरेटरहरू छिर्नुपर्ने हो दाइ त्यो। अब त माघमा त एटलिस्ट यो के छ दाइ, दाइलाई त त्यो लेभलमा चाहिँ कुराहरू डिस्कसनहरू नि हुन्छ, अनि त्यही भएर दाइलाई यसो सोधौँ भनेर। हजुर।
यस्तो छ कि साथी, अब अपरेटरहरू अलरेडी मार्केटमा अपरेट गरेर आएछन्, तर कुरा के छ भने अलिकति कन्फिडेन्सको कमी छ। मार्केटमा कन्फिडेन्स आएपछि सुपर बुल सुरु हुन्छ र मैले पहिले भनिसकेँ यो क्वार्टरमा हामीले अल टाइम हाई 3200 लाई क्रस गर्छौँ है। अरू साथी?
दाजु नमस्कार।
नमस्कार।
दाजुलाई मेरो एउटा रिक्वेस्ट छ, तपाईँ फाइनेन्समा छु मात्रै भन्दिनँ, आज चाम देख्नुभयो नि, यो आगो हुन्छ, तपाईँ छैन भनेपछि अलिक गाह्रो हुन्छ फाइनेन्स। त्यही मेरो रिक्वेस्ट।
उमेशजी यस्तो छ, हामी यहाँ झुटको खेती गर्न आएको होइन, जे छ त्यही बोल्ने हो होइन। ठिक छ, सपोर्ट गरौँला, अरू गरौँला, र सबैलाई थाहा छ म फाइनेन्समा रहन्छु भने झुट किन बोल्नु पर्यो, जे छ त्यही बोल्ने हो।
होइन, तपाईँ छैन भनेपछि ड्याङल्याङै घट्छ क्या, हिजो अस्ति त्यस्तै भयो, त्यही भएको।
ट्रेडिङमा छुइनँ, तर फाइनेन्समा मेरो होल्डिङ छैन भनेर कसले भनेको छ? ट्रेडिङमा
त्यही होल्डिङ छ त्यति मात्रै भनिदिनु, त्यो भएपछि त चाम देखिहाल्छ नि।
होल्डिङ छ, सबैलाई थाहा छ यो कुरा। अरू साथी?
हवस् त दाजु।
Thank you.
Hello
अरू साथी? हजुर।
हजुर दाइ नमस्कार।
नमस्कार।
हेलो हजुर दाइ, यो रावाको बारेमा अलिकति बोल्नु न दाइ।
आइडिया छैन। अरू साथी?
दाइ नमस्ते दाइ।
नमस्ते।
मलाई यो अप्पर तामाकोसीको भविष्य के त, हामी कहिलेसम्म बसिरहने यसको लागि?
भविष्य राम्रो छैन, हाई क्याप पनि छ, प्लस तपाईँको नेटवर्थहरू पनि राम्रो छैन होइन। सो यसबाट बाहिर बस्दा तपाईँलाई बढी राम्रो हुन्छ। अरू साथी?
के गर्ने त अहिले लसमा भयो भने फाल्ने हो यस्तो?
फाल्ने हो त, लस बुक गर्न पनि आउनुपर्छ ट्रेडरले। ट्रेडर भन्छ मलाई लस बुक गर्न आउँदैन भने त्योभन्दा बेकुफ मान्छे छैन।
अनि
अरू साथी?
जियुएफएल एकपल्ट तपाईँले एकदम भन्न बित्तिकै झ्याप्पै माथि गएको, अब के जियुएफएल गोर्खा फाइनेन्स?
मैले फेरि भने फाइनेन्सहरूमा म ट्रेडिङमा छुइनँ, म ट्रेडिङमा आउने बेलामा पनि भनिदिउँ होला, त्यस बेला तपाईँहरू आफ्नो डिसिजन लिनु होला, तर अहिले म फाइनेन्समा ट्रेडिङ गर्दिनँ।
हस्, thank you, thank you.
Thank you. अरू साथी? अरू साथी? छिटो छिटो आज सबैको क्वेसन लिउँ है।
जय श्रीराम गुरु।
जय सियाराम।
आज यो सिन्धुमा लास्ट मिनटमा एकदम हेभी सप्लाई आएको थियो नि गुरु।
हेभी सप्लाई होइन, जति बाहिर थियो तिनीहरूलाई दिएर माथि तान्न खोजेको थियो, अरू केही होइन।
भोलिबाट फेरि माथि नै
नगर्ने नपोल्ने बेला।
माथि नै जान्छ, त्यसमा कुनै डाउटै छैन। अरू साथी?
हस्, thank you so much.
1100 जना छौँ, कम्तीमा एकचोटि लाइभ सेयर गरौँ र फलो नगरेका साथीहरूले फलो गरौँ। ल अरू साथीहरू?
हजुर हजुर नमस्ते।
जय श्रीराम।
जय सियाराम। हजुर।
गुरु, यो सिन्धु किनिराखेको छौँ, अब कहिलेसम्म होल्ड गर्नुपर्ने यसो भनिदिनु पर्यो।
कम्तीमा 3-4 महिना, 3-4 महिनामा हामीले कम्तीमा दोबर चाहिँ हेर्न पाइन्छ कि भन्ने आश गरौँ
हजुर। हस् त, thank you.
Market है। हस्, thank you. अरू साथीहरू?
हेलो दाइ।
हजुर।
हजुर, एनएलजीको बारेमा भनिदिनुहोस् न।
एनएलजी तपाईँ एनएलजीमा अब अलिकति खेलाडीहरू फसेका छन्, सो तपाईँ खेलाडी हुनुहुन्न भने बेचेर अरूतिर जाँदा राम्रो हुन्छ।
एनएलजी।
हुन चाहिँ नन लाइफ इन्सुरेन्स राम्रै छ। अरू साथीहरू? तल झारिदिउँ जसले माइक अन गरेर राखेको छ माथि आएर। अरू साथीहरू? ए भाइ, माफिया हो भने तेरो बाउको के लाग्यो र? तँलाई म ब्लक गरिदिन्छु नि, किन माफियाहरूको पछाडि लागेको? हैट यस्ता पागलहरू माफियाको पछाडि लाग्नुहुन्न है। अरू साथीहरू?
दाजु नमस्ते।
नमस्ते।
तपाईँ फाइनेन्समा आउन कति चाहिँ महिना लाग्छ? ट्रेडिङमा आउन कति चाहिँ महिना लाग्छ? एक महिना, 2 महिना?
4 महिना।
ल, thank you.
Thank you. अरू साथी?
4 महिना।
दिपेन्द्र सर।
हजुर।
यो ग्रिन कोरबेलको बारेमा केही भनिदिनु न।
राम्रो छ, अल्ट्रा लो क्याप छ, चिन्ता मान्नु पर्दैन। अरू साथी?
हौ दाइ नमस्कार।
नमस्कार।
नमस्ते।
नमस्ते हजुर।
तपाईँ आज एचडिएचपिसीमा छिर्यो दाइ?
ए यहाँ जति जति उठाइरहेछौँ त्यसमै सकिरहेको छैनौँ, नयाँ नयाँ अझै बाई गर्ने कसँग यति पैसा छ यार है। अरू साथी?
हजुर दाइ नमस्कार।
नमस्कार। अरू साथी?
हेलो दाइ, जय श्रीराम।
जय सियाराम।
सुन्नु न, म चाहिँ साइनमा छु अलिअलि। साइनमा चाहिँ आउनुहुन्छ कि हुनुहुन्न हजुर?
दाइ नमस्ते।
साइनमा आउँदैन म, त्यो अल्ट्रा लो क्यापमा परेन है। फेरि मैले भने अल्ट्रा लो क्याप डेभलपमेन्ट।
ए ल, के गर्दा बेस्ट होला?
दाइ नमस्ते।
केही समय होल्ड गरौँ कि के गर्दा होला त्यो चाहिँ साइन चाहिँ?
फेरि मैले भने नि हजुर, त्यो तिनवटा कन्डिसन फुलफिल हुनु पर्यो र मैले फेरि भने सबै साथीहरूलाई, तपाईँको तिनवटा फुलफिल भएपछि तपाईँले यदि डेभलपमेन्ट ब्याङ्क किन्नु पनि हुन्छ भने दोब्बर भएपछि आधी बेचिदिनुहोस्, तपाईँको इन्भेस्टमेन्ट सेभ गर्नुहोस्, त्यसपछि तपाईँ अगाडि बढ्नुहोस्।
हजुर,
र जो जो साथीहरूले त्यो कुराहरूलाई, मैले बोलेका कुराहरूलाई आत्मसात गरेर तपाईँहरूले काम गर्नुभएको छ, तिनीहरूले मात्र पैसा कमाएको छ। जसको लाइफमा डिसिप्लिन छैन त्यसले पैसा कमाउन सक्दैन है।
हस् त,
अरू साथीहरू?
हस् त, thank you, thank you.
दाइ दाइ देवेन्द्र दाइ,
Thank you. हजुर हजुर।
योभन्दा अगाडि चाहिँ हजुरले चाहिँ म यो लाइभमा चाहिँ यो एनआइसीको बारेमा चाहिँ अलि बढी नै कुरा गर्नुभएको थियो। एक दिन चाहिँ माथि नै जान्छ भन्नुभएको थियो होइन। खास गरी मलाई लाग्यो कि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एनआइसिए पनि परेको जस्तो लागेको छ होइन। के छ दाइ यसको चाम चाहिँ अहिले?
एनआइसी एसिया?
हजुर।
ए सर, तपाईँ त्यो झापाली बुढोको लाइभमा जानुहोस् कि, हाम्रो लाइभमा कामै छैन। झापाली बुढोले बुझाउला यो कुराहरू। अब तपाईँलाई त्यो कसरी लो क्याप लाग्यो यार एनआइसी एसिया? हरे रामा, मान्छेहरू डुबिसके, बर्बाद भइसके, आत्महत्या गरिसके यहाँ एनआइसी एसियाले गर्दा। 80,000मा सुन बेचेर एक तपाईँको हजारमा किनेका एनआइसी एसिया आज उनीहरूको के हालत भयो त? हेत, यस्ता कुराहरू गर्नुहुन्छ। झापाली बुढोले नै सिकाउला यो फर्मुलाहरू, हामीलाई आउँदैन। अरू साथीहरू?
सप्तकोशी हुनुहुन्छ दिपेन्द्र सर तपाईँ?
छु म।
हस् हस्, धन्यवाद।
अरू साथी? सप्तकोशी पनि अल्ट्रा।